भनेर शिक्षा मन्त्री र नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै हुम्ला जिल्लाकै जिल्ला स्वास्थ्य कार्यालयमा पर्याप्त मात्रा औषधि, उपकरण र डाक्टर पनि नभएको हुनाले त्यहाँको जनता असाध्यै कष्टकर जीवन बिताइरहेको छ। त्यसको पनि उचित व्यवस्था गरिदिन हुन स्वास्थ्य मन्त्री लगायत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य जावेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, हिजो मात्र प्रकाशित एसईको परीक्षाको नतिजामा उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सबैले शुभकामना दियौँ र मैले पनि दिएँ। तर यति धेरैको सङ्ख्यामा फेल भएका नन ग्रेडिङमा परेका विद्यार्थी प्रतिशतको कसैले चासो चिन्ता नलिएको अवस्था देखिन्छ। अहिलेको 2081मा परीक्षाको नतिजामा कुल परीक्षार्थी मध्ये 52.13% अर्थात् 2,42,313 जना विद्यार्थी नन ग्रेडमा परेर फेल भएका छन्। यस्तो अवस्था आउनुको कारण के हो? के सरकारी स्कुलहरू तलब र भत्ताका लागि मात्रै छन् सभामुख महोदय? र अर्को कुरा, अहिले यसको यो घट्नुको स्तर घट्नुको पछाडिको कारण के हो? यसको जिम्मेवार कसले लिने? यसको जिम्मेवार राज्य कि स्थानीय सरकार कि विद्यालय? यसमा सरकार गम्भीर।
मान्य सदस्य जीवन परियार।
सम्माननीय सभामुख महोदय, देशैभरि बर्सातका कारण विपदका घटनाहरू बाढी पहिरो चट्याङ गइरहेको छ। दिनानुदिन विविध घटनाहरू सुन्नु परिरहेको छ। सरकारले सतर्कताको लागि आवश्यक तयारी गर्न जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, यसै सिलसिलामा यही मिति २०८१ साल असार १२ गते राति गएको बर्सातका कारण कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर २७ आरुपाटा निवासी हरिबहादुर सुनारको घर पहिरोबाट क्षति हुँदा उनका ४ वर्षीय छोरा अनमोल सुनारको निधन हुन पुगेको छ। त्यसैगरी अनमोलकी आमा २७ वर्षीय ऋतु सुनार घाइते छिन् र उपचार भइरहेको छ। सोही घरमा सुतेका दुईजना अनमोलको पिता हरि सुनार र दिदी ९ वर्षकी अञ्जली सुनारको सकुशल उद्धार भएको छ। त्यस्तै कास्कीकै मादी गाउँपालिका वडा नम्बर ५ चितेपानी निवासी प्रकाश राणाबाटको घर पहिरोबाट क्षति हुँदा उनका १३ वर्षे आयुष्मा राणाभाटको निधन हुन पुगेको छ। मृतक दुवै छोराछोरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु।
मान्य सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, जननेता मदन भण्डारीको ७३औं जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई स्मरण गर्न चाहन्छु, श्रद्धा सुमन भन्न चाहन्छु। सभामुख महोदय, हिजो मात्रै सार्वजनिक भएको यस वर्षको एसईको परिफलले देशलाई चिन्तित बनाएको छ। भविष्यका कर्णधारका रूपमा रहेका एसई दिने विद्यार्थीहरूमध्ये 52% अनुत्तीर्ण खबर भएको खबरले मलाई मात्रै होइन सिङ्गो देशलाई चिन्तित बनाएको छ। हामीले लामो समयदेखि परीक्षा प्रणालीका बारेमा बहस गऱ्यौँ। पुरानो प्रणालीलाई बदलिनुपर्ने र परीक्षामा फेल भएर देशका युवा नागरिकको भविष्य अन्धकार भएको हेर्नुपर्ने अवस्थाको अन्त्यका लागि पटक पटक छलफल भए। सभामुख महोदय, घुमीफिरी रुम्जाटार भन्ने झैँ फेरि आधा परीक्षार्थी फेल हुने कुराले देशको भविष्य कता जाला भन्ने देखिएको छ। अनुत्तीर्ण भएकाहरूलाई कसरी पुनः परीक्षा हलसम्म पुर्याउने भन्नेतर्फ सरकारको गम्भीर भएर सोच्नुपर्ने भएको छ, नत्र लाखौँ युवाको भविष्य अन्धकार हुने अवस्था आउन लागेको प्रतिमा सभामुख मार्फत सरकारको ध्यान।
मान्य सदस्य टेकबहादुर गुरुङ।
सम्मानीय सभामुख महोदय, पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिने नेपालको हिमाली जिल्ला मनाङ मुस्ताङ लगायतका हिमाली जिल्लाहरूमा विकास निर्माणको कामहरू सञ्चालन गर्न वर्षमा जम्मा 5-6 महिना मात्र अनुकूल हुन्छ। वर्षैपिछे योजनाहरूमा विनियोजन भएको धेरैजसो बजेट फ्रिज हुने गरेको छ र उक्त बजेट फ्रिज हुन नदिनको लागि आवश्यक कदम चाल्नुपर्ने भएकोले यसका लागि ती हिमाली जिल्लाहरूमा बहुवर्षीय योजना बनाएर लागू गर्दा राम्रो हुन्छ। साथै आर्थिक वर्षको अन्त्य असारमा नभएर कार्तिक मसान्तलाई कायम गर्न उपयुक्त हुन्छ भन्ने विषयमा सम्माननीय सभामुख मार्फत सरकारको समक्ष आग्रह गर्दछु। र साथै बर्खा तथा हिउँदो समयमा नेपालको मनाङ मुस्ताङ तथा अन्य हिमाली क्षेत्रमा रहेका बस्तीहरू बाढी पहिरो, हिमपात तथा हिउँ पहिरोको अत्यन्तै जोखिम रहेकोले तिनको संरक्षणको लागि आवश्यक पूर्वाधार निर्माण सम्बन्धी अध्ययन गरी प्राकृतिक प्रकोपबाट बच्ने पूर्व तयारी गर्न आवश्यक रहेकोले समयमा सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य मोहन बहादुर बस्नेतलाई बोल्न समय दिन्छु। समय 8 मिनट।
सम्माननीय सभामुख महोदय, अहिले मौसमविदहरूले अत्यन्त डरलाग्दो तरिकाले मौसमको भविष्यवाणी गर्नुभएको छ र त्यही ढङ्गले चाहिँ सुरुवात पनि हुन थालिसकेको छ। मेचीदेखि महाकालीसम्म विशेष गरी तराईका धेरै भागहरू डुबानमा पर्ने र ठुलो सङ्ख्यामा नेपाली नागरिकहरूले मृत्युवरण गर्न परिसकेको छ। यसका बारेमा कुरा गर्नुपर्दा नेपालमा कुनै कुनै ढङ्गले आज यो ठाउँ भोलि अर्को ठाउँ, आज यो किसिमको प्राकृतिक विपत्ति भोलि अर्को किसिमको प्राकृतिक विपत्ति, तर हरेक वर्ष हुन्छ भन्ने कुरा नेपालीलाई थाहा छ, सबैलाई थाहा छ। एक किसिमको यो क्यालेन्डर नै बनिसकेको छ नेपालमा प्राकृतिक विपत्तिको। तर सरकारले गर्ने तयारीका बारेमा कतिपय कुराहरू चाहिँ प्राविधिक विषयहरूले पनि अप्ठ्यारो पारेका छन्। जस्तै उदाहरणको लागि सिन्धुपाल्चोक जिल्ला पनि प्राकृतिक विपत्तिबाट, चाहे त्यो कोभिड होस्, चाहे बाढी पहिरो, चाहे भूकम्प, हरेक दृष्टिकोणले क्षतविक्षत भएको जिल्ला हो। र गएको साल जाजरकोट र रुकुममा पनि भूकम्पले ठुलो नोक्सान गर्यो। दुवै ठाउँमा राहत वितरण गर्ने कुरामा एउटा प्राविधिक समस्या परेको छ। सिन्धुपाल्चोकको कुरा गर्नुपर्दा बाढी पहिरोमा परेकाहरूलाई राहत धेरै ठाउँबाट सङ्कलन भयो। जिल्ला त्यतिखेरको दैविक यो उद्धार समितिमा सञ्चित भयो केही रकम। मैले सकिया त तत्कालै कुरो बाँडेँ, तर अरू साथीहरू, अरू पार्टीको साथीहरूले होइन एकद्वार प्रणाली भन्न थाल्नुभयो। पछि त्यो भूकम्प आइसक्यो लगत्तै आएपछि भूकम्पलाई दिएकालाई बाढी पहिरोको नपाउने, बाढी पहिरोकोले राहत दियो भने भूकम्पका नपाउने, अब बाढी पहिरोले जग्गा जमिन जाला, भूकम्पले घर भत्काउला, दुवै थरी पाउनु पर्ने हो। त्यसैले त्यो कार्यविधिको कारणले अप्ठ्यारो पर्यो र अहिलेसम्म पनि त्यो पैसा सबै पाइसकेको अवस्था होइन, यति लामो समय एक दशक लगभग बित्दाखेरि पनि। र रुकुम र जाजरकोटमा पनि भूकम्प गयो, गइसकेपछि सरकारले सांसद पूर्वाधार विकास कोषको नाउँमा छुटिएको 8 अरब पैसा त्यहाँ दिने निर्णय क्याबिनेटले गर्यो। म पनि त्यो क्याबिनेटमा थिएँ, मैले त भन्दै थिएँ यो अप्ठ्यारो पर्छ है, कार्यविधि अलि यसलाई क्लियर गर्नुपर्छ भन्दै थिएँ। पछि टाइममा अस्थायी घर बनाउने कुरा फाटाफुट्टा चल्यो, टाइममा सरकारले दिएको पैसाले घर बन्न सकेन, पैसा निकास भएन, जिल्लामा पठाइयो, यो चाहिँ पीडितहरू कहाँ पुगेन। त्यसले गर्दाखेरि दर्जनौँ मान्छे चिसोले मर्नु पर्यो। पैसा सरकारको ढुकुटीमा छ तर काम गर्न नसकेको, नपाएको कारणले भएन। त्यसैले यो विषयमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र तयारी कस्तो छ सरकारको भने जाने बाघ मार्न, स्याल मार्न नसक्ने खालको खजना बोक्ने काम भइरहेको हुनाले यो क्यालेन्डरमै देखिएको जस्तो गरी जुन हुने प्राकृतिक विपत्ति हो, यसका लागि सरकारको विशेष ध्यान जानका लागि म अनुरोध गर्न चाहन्छु। र सिन्धुपाल्चोकको हेलम्बु र चाहिँ मेलम्ची भेगमा पनि पहिला 3 वर्ष अगाडि यत्रो सताइएको थियो र अहिले पनि फटेको पुल चाहिँ यो अस्थायी पुल बगाइसकेको छ र अरू भेगहरूमा पनि बाढी पहिरोले सताउन लागेको हुनाले म सम्मानीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को यो दुध व्यवसायीहरूको समस्याका बारेमा म पनि अलिअलि गाई पालेको मान्छे हुँ, आफूलाई चाहिने प्रयोग गरेर अरू बेच्ने नै हो। त्यो बेचेर आएको पैसाले त्यहाँ काम गर्नेहरूलाई तलब दिने, त्यो अरू त्यसमाथि त्यो दाना अथवा चाहिँ ढुटो पिठो लगायत अरू खर्चमा त्यहाँ मेरो लेभलले पनि त्यही पैसाले बेहोर्छु भने किसानहरूले यत्रो समयसम्म दुधको पैसा नपाएको र उनीहरूलाई अनुदान दिन पर्ने ठाउँमा अनुदान स्वरूप चाहिँ पुलिसको हिरासत र लाठी भएको छ। यो गम्भीर आपत्तिको विषय हो। राज्यले यसो गर्न मिल्दैन। यसलाई गम्भीरताका साथ चाँडो हेरेन भने उनीहरूको त्यो पैसाले बिउ बिजन मलदेखि लिएर छोराछोरीको पढाइ र अरू तेल मरतेल र अरू लगायतका चाहिँ घरको सानातिना समस्यासम्म त्यही पैसाले थेग्न पर्ने भएको हुनाले त्यो ठुलो समस्या परेको छ। सम्माननीय सभामुख महोदय, यसका विषयमा चाहिँ सरकारले चाँडोभन्दा चाँडो यो समस्या समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ र म यही अनुरोध गर्न चाहन्छु। र अर्को एससी परीक्षाको बारेमा म त सानै उमेरदेखि प्रौढ क्लास, बाल क्लास गाउँ गाउँमा चलाउँदै दसैँ तिहारमा देउसी खेल्ने, भैलो खेल्ने, नाचगान गर्ने, त्यो पैसाले पेट्रोम्याक्स किन्ने वा लालटिन किन्ने, मैन्टोल किन्ने, यो स्टेसनरी किन्ने गर्दै पढाउँदै हिँडेको मान्छे हो। र पछि एससी यो एसएलसी भनिन्थ्यो, 32 वर्षसम्म निःशुल्क पढाएको मान्छे हो। किन पढाउनु पर्यो भन्दा एक वर्ष सिन्धुपाल्चोकमा एसएलसी परीक्षा शून्य भयो, एउटा स्कुलले नि पास, एकजना नि पास भएन। त्यसपछि 32 वर्षमा राम्रा शिक्षकहरू राखेर सबै विषयमा निःशुल्क कोचिङ क्लास खोलेर हामीले पढाउन थाल्यौँ। उतातिर बाल क्लास, प्रौढ क्लास पनि भयो। पछि सिन्धुपाल्चोक जिल्ला सबभन्दा नेपालको पहिलो साक्षर जिल्ला घोषणा भयो। त्यसकारणले हाम्रो यो शिक्षाको क्षेत्रमा एकातिर लगानी पुगिरहेको छैन, अर्कोतिर लगानी गरेको ठाउँमा सदुपयोग भएको छैन। त्यसकारणले यो विषयमा गम्भीरताका साथ ध्यान दिएनौँ भने अहिले जुन निराशाजनक एससीको रिजल्ट हामीले प्राप्त गरेका छौँ, योभन्दा निराशाजनक अवस्था फेरि आउन सक्नेछ। यसका लागि सिङ्गो राज्य संयन्त्र सक्रिय हुनुपर्छ र हामीले पनि आफ्ना ठाउँमा सकिएको कुरा सक्रिय रूपमा काम गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र सिन्धुपाल्चोक जिल्लामा हेलम्बुमा स्थित एउटा सरकारी वा सामुदायिक विद्यालयले 100% रिजल्ट निकाल्न सफल भएको छ। मिहिनेत गर्दा त सरकारी स्कुलले पनि 100% निकाल्दो रहेछ नि त। त्यसकारणले म त्यो स्कुललाई बधाई पनि दिन चाहन्छु र देशभरि राम्रो रिजल्ट ल्याउने विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु भविष्य उत्तरोत्तर प्रगतिका लागि। र सम्माननीय सभामुख महोदय, अलिअलि यो सहकारीका कुरा पनि अब यो हुन त छानबिन कमिटी बनिसकेको छ, यो संसदीय छानबिन समिति। अब यो पनि यो दुध व्यवसाय जस्तै, यो चाहिँ स्कुलमा पढ्ने विद्यार्थीको हालत जस्तै, अथवा चाहिँ अरू ठाउँमा लगानी गरेर चाहिँ हामी आफ्नो परिवार पाल्न पर्ने जस्तै, यसबाट मैले एउटा न्युज हेरेको थिएँ, एउटा प्रोफेसरले 56 वर्षसम्म पढाएको रे, भएभरको पैसा त्यहाँ लगेर लगानी गर्नुभयो। त्यसपछि उहाँ अहिले बिरामी हुनुहुन्छ सिकिस्त, तर औषधि खाने पैसा छैन। अनि हाम्रा नेताहरू, मन्त्रीज्यूहरू, त्योसँग सम्बन्धित नेताहरू ठुल्ठुला कुरा गरेर आफू मुसिनु भएको छ, तर भाषण गरिदिनुहुन्छ, यसको ब्याजसम्म असुल नगरेसम्म म विश्राम लिन्न भनेर गफ गरिदिनुहुन्छ, तर चाहिँ पुलिसलाई थर्काएर विभिन्न किसिमका प्रतिवेदनहरू गुपचुपमा राख्ने, लुकाउने काम भइरहेछ। र अब म सम्मानीय सभामुखज्यू मार्फत एउटा चाहिँ अहिले जुन संसदीय छानबिन समिति बनिसकेको अवस्था छ, यसलाई मान्य सदस्यज्यूहरूले, मान्यज्यूहरूले अलिकता बढी सक्रियता देखाउनु भएर चाँडो निष्कर्षमा पुर्याउने अवस्था आयो भने यसले ठुलो राहत पाउँछ भन्ने मलाई लाग्छ। र म अहिले अब पहेँलो बत्ती बलिसकेको छ, म धेरै कुरा गर्न चाहन्न। यो मलाई पनि यो टेरामक्सको कुरा लिएर बेला बेलामा, हुन त यसका बारेमा 3जना सांसदहरूको नाउँ उसिएको छ, यसको बारेमा कुरा उठाउने गरेको बेला बेलामा अब एकदम कलिला कलिला ओठ निचरे दुध आउने मान्यज्यूहरूदेखि लिएर दारीजुङ्गा फुलेकासम्म सबैले यो कुरा उठाइरहनु भएको छ। उचित दिन आएछ भने म यसको जवाब दिनेछु। र यति कुरा चाहिँ सम्मानित यो सदनमा म राख्न चाहन्छु कि टेरामक्स एउटा यस्तो विधि हो जसले टेलिफोनमा कल बाइपास गरेर खाने धन्दा VoIP प्रकरण, अर्को भाषामा भन्नु, त्यसलाई नियन्त्रण गर्छ। संसारभरि यही विधिले नियन्त्रण गरेको छ र त्यहाँ यो चाहिँ ठगी गर्ने धन्दा भएको छैन। नेपाल मात्र यस्तो एउटा देश हो जहाँ कल बाइपास गरेर अरबौँ वर्षको 25 अरबभन्दा बढी घोटाला, राजस्व घोटाला नेपालमा भएको छ। यदि यो टेरामक्स भन्ने विधि चाहिँ त्यो कल बाइपास गरेर खाने वा VoIP प्रकरणलाई रोक्ने विधि होइन भने विधि के हो त? संसारभरि विधि हुने, यहाँ चाहिँ विधि नहुने के हो? त्यसैले मैले आँट गरेर यो विधि सुरुवात गर्न खोजेको हुँ र 25 अरब वार्षिक घोटाला गर्नेले कति अरब खर्च गरेर सम्बन्धित निकायहरूलाई ढाकछोप गर्ने, थेग्ने अथवा यसलाई डाइभर्ट गर्न खोजेको हो, यो भविष्यले बताउला। र यसका बारेमा म यति कुरा निवेदन गर्दै म फेरि समय पाएको बेलामा उचित समय लिएर र यो टेरामक्स नेपालका लागि अरबौँ रुपियाँ यो चाहिँ राजस्व जोगाउने एउटा चाहिँ यो मन्त्र हो, त्यो फर्मुला हो।
र यो नभएसम्म यो कल बाइपास गरेर खाने काम भइरहन्छ।
मान्य सदस्य, समय सकियो, आसन ग्रहण गरौँ।
र यो देशमा यस्ता लुटेराहरू अहिले एनसिएल यसको सबभन्दा ठुलो यो चाहिँ कालोबजारी गर्ने संस्था।
बसौँ। मान्य सदस्य, समय सकियो, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य के भन्न लाग्नु भएको छ?
सम्मान्य सभामुख महोदय, अहिले मान्य सांसदले बोल्ने क्रममा चाहिँ जुन भाषा प्रयोग गर्नुभयो त्यो चाहिँ संसदीय मर्यादा बाहिर छ। यो ओठ निचर्ने मान्ने, कलिलो र छिपिएको मान्ने भन्ने हुँदैन, होइन? अब त्यसकारण यो असंसदीय भाषा भयो, यो फिर्ता लिनुपर्छ। धन्यवाद।
मान्य सदस्य, यहाँले राख्नुभएको कुरालाई के भएको रहेछ हामी हेरेर निर्णय गर्छौँ। अगाडि जाउँ। मान्य सदस्य पृथ्वी सुब्बा गुरुङ, समय 15 मिनट, त्यसपछि मान्य सदस्य लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यही असार 11 गते राति आएको भीषण वर्षाले गर्दा पहिरोमा परी लमजुङ जिल्ला कोलाथौसर गाउँपालिका वडा नम्बर 3 बगुङमा 3वटा घर बगाउनुका साथै रुद्रमान गुरुङ, पञ्चकुमारी गुरुङ, रक्षा गुरुङ, नम्रता गुरुङको मृत्यु भएको छ। भीमबहादुर घले घाइते हुनुभएको छ। त्यसै गरेर सोही राति लमजुङ जिल्लाको दोर्दी गाउँपालिका वडा नम्बर 9 मा पहिरोमा परी विकल सुनारको मृत्यु भएको छ र विमल सुनार घाइते हुनुभएको छ। मृतक सम्पूर्णमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र यो पीडित परिवारहरूलाई यथाशीघ्र राहत र पुनर्स्थापनाको व्यवस्थापन गर्नको लागि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। घाइतेहरूको यथोचित उपचारको प्रबन्ध गर्न पनि सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु र तत्काल उद्धारमा खटिनुभएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान, जिल्ला प्रशासन, गाउँपालिका र त्यहाँका स्थानीय जनताहरूप्रति म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, आज जननेता मदन भण्डारीको जन्मदिन हो। मदन भण्डारी जुन बेला बित्नु भएको थियो त्यो बेला उहाँ यो संसदको पनि तत्कालीन प्रतिनिधि सभाका मान्य सांसद हुनुहुन्थ्यो, नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो र आज उहाँलाई स्मरण गरिरहँदाखेरि म भन्न चाहन्छु, त्यस बेला 2046 सालमा तत्कालीन नेकपा मालेको महासचिवमा उहाँ निर्वाचित हुनुभएपछि संयुक्त जनआन्दोलनको नीति पास भयो। त्यसका आधारमा संयुक्त वाम मोर्चा निर्माण भयो। निर्दलीय तानाशाही पञ्चायती व्यवस्था जो चाहिँ निरङ्कुश राजतन्त्रले 2017 सालमा बहुदलीय व्यवस्थालाई अपदस्थ गरेर अन्त्य गरेर जुन लागू भएको निर्दलीय तानाशाही पञ्चायती व्यवस्था थियो त्यसको अन्त्यका लागि र जनताको जनवादी व्यवस्थाको स्थापनाको लागि नेपाली कङ्ग्रेससँग मिलेर संयुक्त जनआन्दोलन गर्ने जुन योजना बनाउनु भयो, त्यो योजना, त्यो चाहिँ आन्दोलनको मुख्य योजनाकार जननेता मदन भण्डारी हुनुहुन्थ्यो। त्यस कारणले आजको जन्मदिनको अवसरमा उहाँहरूलाई यो जनआन्दोलनको नेपाली कङ्ग्रेस र संयुक्त वाम मोर्चाको संयुक्त संयन्त्रद्वारा सञ्चालित संयुक्त रूपमा सञ्चालित यो जनआन्दोलनले निरङ्कुश राजतन्त्रलाई संवैधानिक बनाउने काम र तानाशाही पञ्चायती व्यवस्थाको अन्त्य गर्ने काम भएर मुलुकमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएको हो। यो महान कामको नेतृत्व गर्नुभएको त्यतिखेर चाहिँ त्यो आन्दोलनको कमान्डर, डिजुरे कमान्डर चाहिँ गणेश मान्जी हुनुहुन्थ्यो, त्यो आन्दोलनको डिफ्याक्टो कमान्डर मदन भण्डारी हुनुहुन्थ्यो र त्यो आन्दोलनको मुख्य आर्किटेक्चर मदन भण्डारी हुनुहुन्थ्यो। त्यस कारणले त्यो सफल आन्दोलनको आर्किटेक्चर मदन भण्डारीप्रति आज उहाँको जन्मदिनको अवसरमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जनआन्दोलन सफल भएर बहुदलीय व्यवस्थाको स्थापना पछाडि नेकपा माले र मार्क्सवादीको बिचको एकीकरण भयो र नेकपा एमाले बन्यो। नेकपा एमाले बनिसकेपछि 2049 सालको हाराहारीमा त्यसको माघ महिनामा नेकपा एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनको यो अभियान चलिरहेको बेलामा रुसमा प्रतिक्रान्ति भयो। 74 वर्षको शासन समाजवादी शासन व्यवस्था ढल्यो।
रुसको शासन व्यवस्था साथसाथमा मङ्गोलिया, उता पूर्वी युरोपका युगोस्लाभिया, चेकोस्लोभाकिया, रुमानिया, हङ्गेरी, पोल्यान्ड लगायतका मुलुकहरूमा पनि प्रतिक्रान्ति भयो। त्यसबेला संसारभरका पुँजीवादीहरूले, संसारभरका मार्क्सवाद विरोधीहरूले, लेनिनवाद विरोधीहरूले, कम्युनिस्ट विरोधीहरूले हावा फैलाए, हल्ला गरे, संसारमा साम्यवाद समाप्त भयो, संसारमा मार्क्सवादको औचित्य समाप्त भयो, लेनिनवादको औचित्य समाप्त भयो, समाजवाद चाहिँ ढल्यो, अब समाजवादको औचित्य रहेन भनेर चाहिँ धेरै चाहिँ हल्ला चलिरहेको बेलामा कम्युनिस्ट आन्दोलनभित्रकै धेरै जडसूत्रवादीहरू यो चाहिँ तपाईँको रुसमा चाहिँ प्रतिक्रान्ति हुनुको पछाडि त्यहाँको संशोधनवादी व्यवस्था थियो भनेर चाहिँ आरोप लगाइरहे भने धेरै धेरै चाहिँ व्यक्ति कम्युनिस्टहरू रुसको कम्युनिस्ट पार्टीको झन्डा छोडेर मार्क्सवाद लेनिनवाद त्यागेर विसर्जनवादको बाटो लिइरहने बेलामा नेपालमा मदन भण्डारीले भन्नुभयो, नेपालमा मदन भण्डारीले भन्नुभयो मार्क्सवादको चाहिँ मार्क्सवाद समाप्त भएको होइन, लेनिनवादको औचित्य समाप्त भएको होइन, समाजवादको चाहिँ अब सान्दर्भिकता समाप्त भएको होइन, समाजवाद अन्त्य भएको होइन। बरु जुन बेलासम्म संसारमा असमानता रहिरहन्छ, शोषण दमन र उत्पीडन रहिरहन्छ, अत्याचार अन्याय भइरहन्छ, असमानता रहिरहन्छ र पछाडिपन रहिरहन्छ, मार्क्सवाद त्यहाँ जीवित रहन्छ, मार्क्सवाद त्यहाँ रहिरहन्छ, लेनिनवादको औचित्य रहिरहन्छ भनेर चाहिँ भन्ने व्यक्ति मदन भण्डारी हुनुहुन्थ्यो। त्यस कारणले मदन भण्डारीले भन्नुभयो कम्युनिस्ट आन्दोलनभित्र देखा परेको जडसूत्रवादीलाई परास्त गरेर, कम्युनिस्ट आन्दोलनभित्रको विसर्जनवादलाई परास्त गरेर बरु कम्युनिस्ट पार्टीले मार्क्सवाद लेनिनवादको सृजनात्मक प्रयोग, त्यसको रक्षा र विकास गरेर मार्क्सवादलाई जोगाउन सकिन्छ, बचाउन सकिन्छ, लेनिनवादको सान्दर्भिकता देखाउन सकिन्छ, समाजवादको सान्दर्भिकता देखाउन सकिन्छ। खालि रुसको चाहिँ मोडेल, रुसी मोडेलको समाजवाद अन्त्य भएको हो, समाजवाद अन्त्य भएको होइन। रुसमा अभ्यास गरेको मार्क्सवादीले गरेको अभ्यास त्यो असफल भएको, मार्क्सवाद असफल भएको होइन भनेर नेपालबाट उहाँले भन्नुभयो मार्क्सवादको झन्डालाई हामी नेपालबाट उठाउँछौँ, लेनिनवादको झन्डालाई हामी माथि नेपालबाट उठाउँछौँ। यसरी संसारभरको कम्युनिस्टहरूलाई प्रेरणा दिएर मार्क्सवाद लेनिनवादको झन्डा माथि उठाउने महान व्यक्तित्व मदन भण्डारीप्रति म सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय सम्मानीय सभामुख महोदय, यो चाहिँ के अरे कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको अभियानमा हामीले धेरै कुरा भन्यौँ, नयाँ जनवाद भन्यौँ, नौलो जनवाद भन्यौँ, जनताको जनवाद भन्यौँ, राष्ट्रिय जनवाद भन्यौँ, जे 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 नामको चाहिँ जनवाद भने पनि त्यो जनताको जनवाद थियो, त्यो पिपुल्स डेमोक्रेसी थियो। र धेरै कम्युनिस्टहरूले पिपुल्स डेमोक्रेसी एकदलीय हुन्छ भनेर चाहिँ सिद्धान्त जस्तो मानेर शासन प्रणाली सञ्चालन गरिरहेको सन्दर्भमा त्यो चाहिँ शासन प्रणाली असफल भएको थियो। त्यस कारण हामीले भन्यौँ त्यो पिपुल्स डेमोक्रेसी अब मल्टिपार्टी कम्पिटेटिभ सिस्टममा चल्छ, त्यो जनताको चाहिँ जनवादी व्यवस्था अब बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक शासन प्रणालीको आधारमा चल्छ। त्यस कारणले त्यसको नाम जनताको बहुदलीय जनवाद हो भनेर नेपालमा मार्क्सवादलाई सृजनात्मक ढङ्गले प्रयोग गरेर रक्षा गरेर विकास गर्ने काम मदन भण्डारीको नेतृत्वमा सम्भव भएको र नेपाली क्रान्तिमा, नेपाली धरतीमा नेपाली क्रान्तिको मौलिक कार्यक्रम जनताको बहुदलीय जनवादको प्रणेता, त्यसको चाहिँ सृजनाकर्ता मदन भण्डारी, त्यसका कारणले आज कम्युनिस्ट पार्टी, कम्युनिस्टको आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनले, विश्वको कम्युनिस्ट आन्दोलनले जुन खालको लोकप्रियता हासिल गरेको छ र त्यही चाहिँ मौलिक क्रान्तिको मौलिक कार्यक्रम जनताको बहुदलीय जनवादले भन्यो क्रान्तिपूर्व पनि कम्युनिस्टले सरकार बनाउन सक्दछ। त्यो सरकार बनाएर जनताको चाहिँ अधिकतम सेवा गरेर प्रगति सुधारका अधिकतम कामहरू गरेर जनशक्ति आर्जन गरेर जनताको चाहिँ अभिमत प्राप्त गरेर शक्ति सञ्चय गर्दै क्रान्तिको लागि अगाडि बढ्न सकिन्छ। र नेपालमा 46 सालको परिवर्तनपछि अब हर हालतमा हिंसात्मक सङ्घर्ष भन्ने बानी छोडेर, त्यो सिद्धान्त छोडेर हर हालतमा शान्तिपूर्ण सङ्घर्ष भन्ने एक थरी कम्युनिस्टहरू सङ्घर्षको हिंसात्मक सङ्घर्षका कुरा नगर्ने, हर हालतमा हिंसात्मक सङ्घर्षका कुराकानी गर्ने, शान्तिपूर्ण सङ्घर्षको गुन्जाइसलाई प्रयोग नगर्ने कम्युनिस्टहरू त्योतर्फ आउने आउँदै मदन भण्डारीले भन्नुभएको थियो 46 सालको परिवर्तनपछि नेपालमा शान्तिपूर्ण सङ्घर्षका माध्यमबाट, जनआन्दोलनका माध्यमबाट क्रान्ति सम्पन्न हुन सक्ने सम्भावना बढ्यो नेपालमा। अब त्यस कारणले हामी हर हालतमा हिंसात्मक सङ्घर्षको कुरा छोडेर शान्तिपूर्ण सङ्घर्ष, त्यो शान्तिपूर्ण सङ्घर्षको क्षेत्र संसदीय क्षेत्र हुन सक्दछ, त्यो शान्तिपूर्ण सङ्घर्षको क्षेत्र संसद हुन सक्दछ। त्यस कारणले संसद र सडकको सङ्घर्षलाई जोडेर त्यसलाई समन्वय गरेर नेपाली क्रान्तिको चाहिँ लागि जनआन्दोलनको आँधीबेरी सृजना गरेर हामी नेपालमा क्रान्ति गर्छौँ भनेर भन्नुभएको थियो। आज मदन भण्डारीले भनेको त्यो कुरा सत्य साबित भयो। 2072 सालमा आउँदाखेरि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। त्यो चाहिँ बुलेटबाट भएन, त्यो ब्यालेटबाट भयो। त्यस कारणले मदन भण्डारीको यो विचारको औचित्यता, यसको सान्दर्भिकता पुष्टि भयो। मार्क्सवादलाई सृजनात्मक ढङ्गले प्रयोग गरियो भने त्यसले आफ्नो चाहिँ औकात देखाउन सक्दछ।
मार्क्सवादको रक्षा गरियो भने, मार्क्सवादलाई सही ढङ्गले विकास गरियो भने त्यसले आफ्नो सामर्थ्य देखाउन सक्दछ। यही सामर्थ्य मार्क्सवादले आफ्नो सामर्थ्य, कम्युनिस्ट पार्टीले आफ्नो सामर्थ्य नेपालमा देखाएको छ र आज नेपालमा सबभन्दा पपुलर मुभमेन्टको रूपमा, पपुलर पार्टीको रूपमा कम्युनिस्ट मुभमेन्ट, कम्युनिस्ट पार्टी अगाडि बढिरहेको चाहिँ कुरा यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, यही सन्दर्भमा मदन भण्डारीले भन्नुभएको थियो। मदन भण्डारीले के भन्नुभएको थियो? शान्तिपूर्ण जनक्रान्ति भइसके पछाडि हिंसात्मक ढङ्गले क्रान्ति भएको ठाउँमा आफ्नो सेना, नयाँ सेना बन्छ, आफ्नो नयाँ प्रहरी बन्छ, आफ्नो नयाँ खुफिया गुप्तचर संस्था बन्छ, आफ्नो चाहिँ नयाँ सरकार बन्छ, नयाँ संसद बन्छ, नयाँ चाहिँ न्यायालय बन्छ। तर जहाँ शान्तिपूर्ण ढङ्गले क्रान्ति सम्पन्न हुन्छ ती ठाउँहरूमा आफ्नो नयाँ सेना हुँदैन, आफ्नो नयाँ प्रहरी हुँदैन, आफ्नो नयाँ ब्युरोक्रेसी हुँदैन, आफ्नो नयाँ न्यायालय हुँदैन। सरकार र संसद नयाँ हुन सक्दछ, तर सरकार राज्यकै विभिन्न अङ्गहरूमा चाहिँ अङ्गहरू पुरानै विरासत बोकेका संस्थाहरूबाट, संरचनाहरूबाट हामीले काम चलाउनु पर्ने हुन्छ। त्यहाँभित्र एउटा अन्तर्विरोध सुरु हुन्छ, नयाँ व्यवस्था र पुरानो चाहिँ संयन्त्रको बिचमा अन्तर्विरोध सुरु हुन्छ। अहिले नेपालमा भइरहेको त्यही अन्तर्विरोध हो। नेपालका राजनीतिक दलहरूले, नेपालका नेताहरूले, मदन भण्डारीले भन्नुभएको यो कुरा शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो चाहिँ क्रान्ति, त्यस पछाडि स्थापना भएको चाहिँ परिचालित स्थापना प्रयोग गर्नुपर्ने हाम्रो ब्युरोक्रेसी हामीले नयाँ बनाउन सकेका छैनौँ। 300-400 वर्ष अगाडि ब्रिटिस ब्युरोक्रेसी लिगेसीमा हुर्केको यो चाहिँ ब्युरोक्रेसी, राणा शासनले, शाह शासनले, पञ्चायतले हुर्काएको यो ब्युरोक्रेसीमा तात्विक फरक पर्न ल्याउन सकेका छैनौँ। त्यसमा लोकतान्त्रिक हुन बाँकी छ, लोकतान्त्रिकरण हुन बाँकी छ, त्यसलाई क्रान्तिकारी बनाउन बाँकी छ, त्यसलाई जनमुखी बनाउन बाँकी छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मैत्री बनाउन बाँकी छ। नेपाल प्रहरी सबैभन्दा यति धेरै चाहिँ तपाईँको राजनीतिकरण भयो यो बहुदलीय कालमा र अहिलेसम्मको चाहिँ अवधिभित्र हामी नेपालका राजनीतिक दलहरूले प्रहरीलाई चाहिँ पङ्गु बनाएका छौँ। यति धेरै राजनीतिकरण भयो, राजनीतिकरणको माथि गुट पार्टीकरण भयो, पार्टीकरण पुगेन गुटकरण भयो, गुटकरणले पुगेन व्यक्तिकरण भयो। अहिले नेताको चाहिँ पुलिसका हाकिम छन्, पुलिसले आफ्नो स्वतन्त्र ढङ्गले काम गर्ने परिस्थिति बनाएको छैन। अहिले पुलिसले आफ्नो चाहिँ औचित्य, आफ्नो सान्दर्भिकता, आफ्नो चाहिँ श्रेष्ठता पुष्टि गर्न सकेका छैन, पाएको छैन। किनभने त्यो पुलिस यति धेरै चाहिँ ध्वस्त बनाएका छौँ हामीले। अब त्यो पुलिसलाई, त्यो नेपाल प्रहरीलाई या एपिएफलाई डेमोक्रेटाइजेसन नगरिकन, लोकतान्त्रिकरण नगरिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्रले आफ्नो प्रतिफल प्राप्त गर्न सक्दैन। सभामुख महोदय, सुशासनको कुराकानी गरौँ या भ्रष्टाचार नियन्त्रणको कुराकानी गरौँ या अपराध नियन्त्रणको कुराकानी गरौँला हामी, यो सबै कुरा जे जे कुराकानी गरे पनि या चाहिँ शान्ति सुव्यवस्थाको कुराकानी गरौँला। एउटा प्रहरीले आफ्नो स्वतन्त्र ढङ्गले कुनै व्यक्तिले मुद्दा हाल्यो भने, उजुरी गर्यो भने त्यो उजुरी लिन सक्दैन। नेतासँग सोधेर मात्रै, मन्त्रीहरूसँग सोधेर मात्रै, सांसदहरूसँग सोधेर मात्रै, नेताहरूसँग सोधेर मात्रै लिने कि नलिने उनीहरूले फैसला गर्छ। कति धेरै राजनीतिकरण भयो, कति धेरै त्यसलाई चाहिँ भ्रष्ट बनाइयो। यो चिजबाट नेपाल प्रहरीलाई उठाइएन भने नेपाल प्रहरी माथि उठ्न सक्दैन। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो अभिष्ट हामीले सुशासनको अभिष्ट पुरा गर्न सक्दैनौँ, शान्ति सुव्यवस्था कायम गर्न सक्दैनौँ। त्यस्तै नेपाली सेनाको कुरा होला। नेपाली सेनाले अन्तर्राष्ट्रिय जगतमा धेरै प्रतिष्ठा कमाएको छ, धेरै चाहिँ राम्रो काम गरेको छ। तर आज पनि मैले फेरि पनि भन्छु, त्यसलाई फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मैत्री बनाउन सकिया छैन। अहिलेको सङ्घीय संरचना मुताबिक त्यसलाई चाहिँ हामीले सङ्गठित गर्न सकेका छैनौँ। नेपाल प्रहरी, नेपाली सेना, एपिएफ सबैको हालत त्यही हो, नेपालको अनुसन्धान विभागको चाहिँ हालत त्यही हो। यो सबैभित्र लोकतान्त्रिकरण गर्नुपर्छ। मदन भण्डारीले भन्नुभएको जस्तै पुरानो चाहिँ संयन्त्रबाट नयाँ व्यवस्थाको रक्षा हुन सक्दैन, नयाँ व्यवस्थाको हित हुन सक्दैन। त्यस कारणले यो चाहिँ नयाँ पुराना चाहिँ संयन्त्रहरूलाई, राज्यका यी संयन्त्रलाई हामीले लोकतान्त्रिकरण गर्नुपर्छ, त्यसलाई क्रान्तिकारी गर्नुपर्छ र क्रान्तिको जुन चाहिँ उपलब्धि हो त्यो क्रान्तिको उपलब्धिलाई रक्षा गर्ने ढङ्गले त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले गरेका छैनौँ। त्यस कारणले म नेपालको सबै राजनीतिक दलहरूतिर फर्केर म भन्छु, सरकारतिर फर्केर म भन्छु, मदन भण्डारीको यो भनाइलाई हामी आत्मसात गरौँ, यसलाई व्यवहारमा रूपान्तरण गरौँ र हाम्रा यी सरकारका पुराना संयन्त्रहरूलाई कमसेकम।